ल, यसमा चाहिँ दुईटै एन्सर आइरहेको, सी र डीमा चाहिँ, के अरे सी र बीमा चाहिँ एन्सर दिनुभएको छ, केही साथीले डी पनि आइरहेको छ। ल, सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् है त। ल, okay, thank you so much everyone. यसको सही विकल्प रहेको छ अप्सन सी डोल्पा है त। यसको सही विकल्प चाहिँ अप्सन सी डोल्पा रहन्छ। तपाईँले बुझ्नु भएको छ नि, यहाँ तपाईँले भनेको छ सबैभन्दा बढी होइन कि कम भनेको साथीहरू, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ डोल्पा हो भन्ने कुरा ख्याल गर्ने। यो कर्णालीमा विशेष गरी डोल्पा जिल्ला चाहिँ सबभन्दा कम जनसङ्ख्या है त साथीहरू। क्षेत्रफल हिसाबले चाहिँ ठुलो हो डोल्पा चाहिँ। र अर्को चाहिँ यहाँ सुर्खेत भने नि तपाईँले चाहिँ सुर्खेत भनेको के हो भने कर्णालीमा सबभन्दा बढी चाहिँ जनसङ्ख्या भएको जिल्ला हो भने सुर्खेत हो। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोधे आयो भने तपाईँले चाहिँ सुर्खेत हान्नु पऱ्यो, कम आयो भने डोल्पा हान्नु पऱ्यो साथीहरू है त। ल, यसरी ख्याल गर्ने। र अर्को कुरा जुन हुम्ला भन्नुभयो, हुम्ला के हो भने हुम्ला त सबभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला सूचाङ्कमा कुन पर्छ सोध्यो भने यो चाहिँ हुम्ला जिल्ला पर्छ साथीहरू है त। यसरी ख्याल गर्ने भने हो अर्ग्यानिक पनि हाम्रो कर्णाली हो। अर्ग्यानिक प्रदेश भनेर पनि सातवटा प्रदेशमा चाहिँ अर्ग्यानिक प्रदेश भनेर हाम्रो कर्णाली प्रदेश चाहिँ हामीले बुझ्छौँ। कर्णाली प्रदेश भनेको तपाईँको तल्कामध्ये कुन प्रदेश अर्ग्यानिक प्रदेश भनेर बुझिन्छ अथवा कुन चिनिन्छ भनेर आयो भने यही कर्णाली हो साथीहरू है त। तपाईँको यहाँ प्रदेशमा कोशी, गण्डकी, बागमती यसै दियो भने अथवा चाहिँ कर्णाली दियो भने त कर्णाली चाहिँ हान्नु पऱ्यो। सातवटा प्रदेशमध्ये अर्ग्यानिक प्रदेश भनेर चाहिँ हामीले कर्णालीले बुझ्छौँ भन्ने कुरा तपाईँले ख्याल गर्ने है त। ल, ओके, यसरी ख्याल गर्ने। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हामी के भन्यौँ सुर्खेत, कम भएको चाहिँ डोल्पा ख्याल गर्ने भने जुन प्रदेशको राजधानी जुन छ नि हाम्रो चाहिँ कर्णालीको हो सुर्खेत वीरेन्द्रनगर, यो सुर्खेत जिल्लाको चाहिँ वीरेन्द्रनगरमा रहेको छ भन्ने कुरा पनि ख्याल गर्ने है त। र प्रदेशको डेटा पनि हामी चाहिँ यसको बारेमा पनि हामी गर्ने नै छौँ। ल, अब चाहिँ हामी त्यसै गरी दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ एलडी 50 मान जति थोरै हुँदै जाँदा त्यति धेरै के हुन्छ भनेको छ। अप्सन एमा छ विषालुपना कम हुन्छ, अप्सन बीमा छ विषालुपना धेरै हुन्छ, सीमा छ माथि दुवै, अप्सन डीमा छ विषालुपनाको मात्रा बराबर हुन्छ। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यहाँ तपाईँले सोधिएको छ, जति विषादीको मात्रा चाहिँ हो थोरै हुँदै जान्छ त्यति धेरै के हुन्छ भनेको छ। र सबै साथीहरूले ट्राई गर्नुहोस्। अब एलडी 50 भनेको छ नि यो लिथेल डोज हो, यो चाहिँ हो, यो लिथेल डोजमा के हुन्छ तपाईँको भने ल यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी विषालुपना धेरै हुन्छ साथीहरू। जति तपाईँको के हुन्छ त हो यसमा के हुन्छ भने तपाईँको चाहिँ एलडी 50मा जति कम भयो नि कुन विषादी कति विषालु छ भन्ने कुरा त हामी कसरी पत्ता लगाउँछौँ भने हो त्यसको एलडी 50 मान ले जनाउने मेन गरी चाहिँ एलडी 50 मान जनाउँछ, लिथेल डोज कस्तो मात्रामा छ भन्ने कुरा ख्याल गर्ने। जुनसुकै विषादीको पनि हो, जुनसुकै विषादीको पनि एलडी 50 मान के हुन्छ जति थोरै कम हुन्छ नि त्यति धेरै के हुन्छ विषालु हुन्छ भन्ने तपाईँले बुझ्नु भएको है त। हो जति धेरै एलडी 50को मान भयो त्यति धेरै के हुन्छ त त्यति थोरै विषालु कम हुन्छ, बढी होइन कि कम हुन्छ साथी। ल यसरी ख्याल गर्ने। यो लिथल डोज पनि तपाईँले एकचोटि कहिलेकाहीँ यस रिटर्न पनि आउँछ हो, एलडी 50 भन्नाले के बुझिन्छ हो भनेर आउँछ, अथवा लिथल डोज भन्नाले के बुझिन्छ यसको परिभाषा लेखी कहिले यसरी पनि आउँछ। यसलाई पनि ख्याल गर्ने, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन साथीहरू है त। यो प्रायः जसो लिथल डोज भनेपछि जुन एलडी 50को मान छ नि यो प्रायः जसो हामीले चाहिँ जुन जनावरमा हामीले प्रयोग गर्छौँ विशेष गरी मुसा मार्नको लागि, मुसाको लागि चाहिँ यो चाहिँ बढी प्रयोगको परीक्षणको मात्रामा चाहिँ बढी आइरहेको छ अहिले चाहिँ। यो लिथल चाहिँ प्रायः जसो हामीले चाहिँ एलडी 50 चाहिँ मुसाको लागि विशेष चाहिँ यो तोकिएको छ। ल अब चाहिँ हामी दुईतर्फ लागौँ, के अरे तिनतर्फ लागौँ। यहाँ तिनमा रहेको छ हाते जालीको प्रयोग गरेर पक्रन नसकिने मसिना खालको किरालाई के को माध्यमले पक्रन सकिन्छ भनेको छ। अप्सन एमा छ फर्मालिन, बीमा छ स्पाइरेटर, सीमा छ स्पेक्ट्रोमिटर, अप्सन डीमा छ ट्याबको प्रयोगबाट। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। हामी दुईमा तिनमा छ क्वेसन तिनको चाहिँ अब साथीहरू ट्राई चाहिँ गर्नु पर्ला है त। तिनको चाहिँ यहाँ सी भन्नुभएको छ, डी पनि आइरहेको छ।
केही साथीहरूले बी पनि भन्दा यसमा चाहिँ तिनवटा अप्सन चाहिँ साथीहरूले चुज गर्नु भएको छ, बी, सी र डी है त। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु, सबै साथीहरूले ट्राई गर्नु है त। अब यसमा चाहिँ खासमा यो चाहिँ किरा संरक्षण गर्नको लागि हामीले इन्सेक्ट जुन हो ल यसमा चाहिँ धेरैले मिलाउनु भएको छ। अप्सन बी चाहिँ यसको सही विकल्प हो। अप्सन बी चाहिँ के छ हो, स्पाइरोमिटर है त। यसको चाहिँ सही विकल्प अप्सन बी हो, स्पाइरोमिटर चाहिँ यसको सही विकल्प हो। धेरैले मिलाउनु भएको छैन। हाते जालीको प्रयोग गरी जस्तै जति पनि किराहरू चाहिँ हामीले हाते जालीको प्रयोग गर्छौँ पहिला चाहिँ सुरुमा हो प्रयोग गरी हामीले प्रयोग त गऱ्यौँ तर पक्राउन सकिएन भने त्यो अवस्थामा चाहिँ एकदम मसिना खालका किराहरू छन् भने हो त्यो पक्राउनलाई हामीले के गर्छौँ त स्पाइरोको प्रयोग गर्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। साथीहरू त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। हो किरालाई जस्तै किरा छ नि हामी चाहिँ इन्सेक्टहरूलाई चाहिँ के गर्नु पर्यो, हो इन्सेक्टलाई संरक्षण गरेर राख्नु पर्यो भने विशेष गरी हामीले के प्रयोग गर्छौँ, हो अल्कोहल प्रयोग गर्छौँ, फर्मालिन प्रयोग गर्छौँ। यो चाहिँ हामीले के यो फर्मालिन कुरा छ नि अप्सन एमा, हो यो फर्मालिन चाहिँ हामीले के प्रयोग गर्छौँ भने हो किराहरूलाई संरक्षण गरेर राख्नु पर्यो भने हो त्यतिखेर प्रयोग गर्छौँ, हो अल्कोहल पनि प्रयोग गर्छौँ साथीहरू है त। यसरी ख्याल गर्ने, यस्ता कुराहरू सोध्छ, तपाईँले चाहिँ एकदमै ख्याल गर्नु है त। ल अब चाहिँ हामी त्यसै गरी चारतर्फ लाग्छौँ। यहाँ प्रायः किराको कति जोडासम्म खुट्टा हुन्छ भनिएको छ यहाँ अप्सन एमा चाहिँ 1, बीमा छ 2, सीमा रहेको छ 3, अप्सन डीमा रहेको छ 4। ल अब त्यसै गरी साथीहरूले चाहिँ यसको एन्सर पनि ट्राई गर्नुहोस्। ल सबै साथी ट्राई गर्नु पऱ्यो, जति पनि साथीहरू क्लासमा एटेन्ड हुनु भएको छ सबै साथीहरूको एन्सर चाहिँ आउनु पऱ्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ 3 आएको, धेरै साथीहरूले 3 भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ कतिवटा खुट्टा भनेको थियो, खुट्टा चाहिँ अप्सन सी 3 जोडा हुन्छ साथीहरू, अप्सन सी 3 जोडा। खासमा चाहिँ तपाईँ हुन्छ नि जस्तै एक भन्ने तपाईँले बुझ्नु भएको छ सिङ हो, सिङ चाहिँ कति जोडा हुन्छ सोध्यो भने 1 जोडा, जस्तै पखेटा कति जोडा सोध्यो भने 2 जोडा तपाईँले सोध्छ है यो क्वेसन। तपाईँ सामान्य मान्नु भएको छ, तपाईँ सोध्छ किराबाट क्वेसन सोध्यो भने यो पनि प्रायः चाहिँ कहिले सोधिन सक्छ। हो किराको तपाईँ चाहिँ खुट्टा सोध्यो भने 3 जोडा हो, तपाईँ चाहिँ अर्को के सोध्यो तपाईँले चाहिँ सिङ सोध्यो भने 1 जोडा, पखेटा सोध्यो भने 2 जोडा र यस्ता कुराहरू सोध्छ है त। हो तिनवटा खण्ड हुन्छ नि, जस्तै किराको तिनवटा खण्ड, जस्तै तपाईँको शरीरमा 3 खण्ड गराएको हुन्छ, एउटा चाहिँ हो अगाडि भाग चाहिँ बिचको भाग चाहिँ छातीलाई छुट्याएको हुन्छ, त्यसपछि पेट तब चाहिँ टाउको, यसरी चाहिँ हामीले के गरेको हुन्छ त 3 खण्डमा चाहिँ विभाजन गरिएको हुन्छ भन्ने कुरा ख्याल गर्ने। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। टोमेटो फ्रुट बोरर कुन समूह अन्तर्गत पर्छ भनेको चाहिँ यहाँ अप्सन एमा छ पुतली समूह, अप्सन बीमा छ खपटे समूह, सीमा छ धमेरा समूह, अप्सन डीमा छ पतेरो समूह। ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला साथीहरूलाई है त। यो टोमेटो फ्रुट बोरर छ, यो चाहिँ कुन समूह अन्तर्गत पर्छ भनेको छ र यसको एन्सर चाहिँ अब तपाईँहरूले ट्राई चाहिँ गर्नु पर्ला है त। यसमा चाहिँ ए र ओके धेरै साथीहरूले ए भन्नुभएको छ भने केही साथीहरूले मात्रै यसमा बी ट्राई गर्नुभएको छ र सबै साथीहरूले सक्दो एन्सर ट्राई गरौँ है त। ल यसको सही विकल्प चाहिँ अप्सन यसमा चाहिँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाइसक्नु भएको छ। यसमा चाहिँ अप्सन ए पुतली समूह है त। हो लिपिडोप्टेरामा पर्छ भन्ने कुरो ख्याल गर्ने। हो लिपिडोप्टेरा भन्ने बित्तिकै पुतली समूह भन्ने बुझ्नु भएको छ। यो टोमेटो फ्रुट बोरर पनि यसैमा अहिले यो किरा पनि यसै अर्डरमा चाहिँ पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यो टुला अप्सुडा पनि छ नि, यो पिडिएम तपाईँले पढ्नु भएको छ नि, मोथ हो, बटरफ्लाई हो, यो फल आर्मियम, यी पनि तपाईँ यसमै पर्छ साथीहरू, पुतली समूहमै पर्छ है। हो टोमेटो फ्रुट बोरर अथवा चाहिँ टुटा अप्सुडा, जस्तै तपाईँलाई बटरफ्लाई, मोथ्स, यी सबै केमा पर्छन् प्रायः चाहिँ, यी धेरै जस्तो प्रायः केमा पर्छन् भने पुतली समूहमा पर्छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। पुतली समूह भन्ने बित्तिकै हो लिपिडोप्टेरा है त। यसका चाहिँ विशेष गरी किराका अर्डरहरू चाहिँ यस किरालाई चाहिँ विभिन्न भागमा चाहिँ वर्गीकरण गरिएको छ। त्यसमा पनि यसमा कुन कुन अर्डरमा छ तपाईँले पढ्नु भएको छ पक्कै पनि। हो यसमा चाहिँ प्रायः हामीले चाहिँ 6 भागमा है, तपाईँले 6 भागमा चाहिँ खासमा किरालाई वर्गीकरण गरेको छ, जुनमा चाहिँ यसका अर्डर 6वटा छुट्याएको छ। त्यसमा चाहिँ तपाईँको सोध्छ साथीहरू, हो किरालाई कति अर्डरमा छुट्याएको छ, कति भागमा वर्गीकरण गरेको छ भनेर सोध्छ। यसमा छ भागमा है त। के के हो तपाईँले पढ्नु होला, जस्तै पँधेरो समूह, पुतली समूह, खपडे समूह, धमिरा समूह हो, जस्तै यो बारुला समूह अथवा चाहिँ फड्के समूह अथवा लाई समूह भनेर जस्तै चाहिँ यसरी छुट्याएको छ। यसरी ख्याल गर्ने।
ल अब चाहिँ हामी त्यसै गरी छतर्फ लाग्छौँ। तल कुन मित्र किराले गाई तथा कत्ले किराको शिकार गर्छ भनेको छ। अप्सन एमा छ बाघे खपटी, बीमा छ गाइने किरा, सीमा छ स्त्री स्वभावको खपटी, अप्सन डीमा रहेको छ बारुला। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् साथीहरू, यसको पनि ट्राई गर्नुहोस् त। हो लाई र कत्ले किरा त तपाईँले भनेको लाई र कत्ले किराको यसमा जोडिएको छ विशेष गरी। ल ओके, यसमा चाहिँ धेरैको एन्सर ए र सीमा चाहिँ इक्वली एन्सर छ। ल सबै साथी ट्राई गर्नु। यसको सही विकल्प चाहिँ यहाँ साथीहरूबाट आइसकेको छ, अप्सन सी स्त्री स्वभावको खपटी है त। हो यो चाहिँ जुन चाहिँ मित्रजीवका हो, मित्रजीव किरा भनेको कुन हो तपाईँको चाहिँ स्त्री स्वभाव खपटी हो। यसले के खान्छ त? तब लाई किरा र कत्ले किरा चाहिँ शिकार गर्छ भनेको ख्याल गर्ने। यसको प्रभावकारिता कुन रूपमा चाहिँ प्रभाव पर्छ भनेर सोध्छ कहिले। हो मित्रजीव किरा जस्तै स्त्री स्वभाव खपटीले चाहिँ तलका मध्ये कुन किरामा चाहिँ प्रभाव पार्छ अथवा चाहिँ कुन किरालाई चाहिँ शिकार गर्छ भनेर सोध्छ। तब त्यो अवस्थामा के आउनु पर्यो? लाई किरा, कत्ले किरा, सेतो झिङ्गा है। तपाईँले यसरी चाहिँ यिनीहरूलाई शिकार गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। मिलीबग पनि हो, मिलीबग पनि हो। सेतो झिङ्गा, कत्ले र लाई किरालाई के गर्छ त? स्त्री स्वभाव खपटीले चाहिँ हो शिकारको रूपमा चाहिँ प्रयोग गर्छ भन्ने कुरो ख्याल गर्ने। ल यसमा धेरै कुराहरू छ, यस्तै जुन मित्र किराहरू छ नि, मित्र किराहरू चाहिँ धेरै छन् त। अब यो चाहिँ बेनिफिसियल इन्सेक्ट कहिले सोध्छ, तलमाथि कुन बेनिफिसियल इन्सेक्टहरू हुन् भनेर कहिले सोध्छ। तब मित्र किरा भन्ने बित्तिकै बुझ्नु भएको छ नि, विशेष स्वभाव कपडे जस्तै बाघे कपडे, माकुरा गोटी, माकुराको जालो जस्तै माकुरा गोटी, बारुला, गाइने किरा इत्यादि इत्यादि तपाईँको के भन्दा सबै तपाईँको के भन्दा मित्र किरा हुन् भन्ने कुरा यसरी ख्याल गर्ने है। बेनिफिसियल इन्सेक्ट हुन् सबै। ल अब त्यसै गरी हामी चाहिँ क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ जीवनाशक विषादी नियमावली कहिले जारी भएको भनेको छ। अप्सन एमा छ 76, 2000 के अरे अप्सन बीमा 2079, सीमा 2077, अप्सन डीमा रहेको छ 2081। ल अब यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 7मा छौँ। 7को पनि तपाईँले एन्सर अब चाहिँ ट्राई गर्नु है त। यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीले डी भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस्। जीवनाशक विषादी नियमावली, जीवनाशक विषादी नियमावली चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हो। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन डी 2000 कति हो त 81 है त। हो जीवनाशक विषादी एन सोध्यो भने 2076, एन त चाहिँ 76 नै हो र नियमावली चाहिँ 2081 जारी भइसकेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। नियमावली चाहिँ कति कुन जारी भयो? 2081, एन चाहिँ पनि 76 नै हो है। ल यसमा पनि तपाईँले धेरै कुराहरू पढ्नु, यसमा पनि धेरै कुराहरू पढ्नु छ। तपाईँले एकचोटि मजासँग यसलाई पनि ख्याल गर्नु है। यसमा चाहिँ धेरै कुराहरू छन्, यसमा एन नीति नियमको कुराहरू अन्य कुराहरू छ, तपाईँले एकचोटि चाहिँ मजासँग पढ्नु पर्यो है त। अब त्यसै गरी हामी आठतर्फ लाग्छौँ। नेपालको तराई क्षेत्रमा पाइने मौरी कुन हो भनेको छ। अप्सन एमा छ एपिस सेराना, बीमा छ एपिस मेलिफेरा, सीमा छ माथिको दुवै, अप्सन डीमा छ एपिस डोर्सेटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यो पनि तपाईँले धेरैपल्ट लोकसेवा सोधिसकेको छ है त। यो चाहिँ अथवा तराई क्षेत्र अथवा पहाड क्षेत्र तपाईँले सोध्छ, पहाड क्षेत्रमा कुन, तराई क्षेत्रमा कुन, तपाईँले तराई सोधेको छ। यसमा धेरै साथीहरूले बी भन्नुभएको छ एपिस मेलिफेरा है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी एपिस मेलिफेरा हो। यहाँ तपाईँले तराई क्षेत्रमा पाइने मौरी भनेको छ। यसको चाहिँ पहाडमा सोध्यो भने एपिस सेराना है त, पहाडमा सोध्यो भने एपिस सेराना, तर तराईमा सोध्यो भने एपिस मेलिफेरा मौरी चाहिँ पालन गरिँदै आएको अवस्था छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। हो यो चाहिँ जुन व्यावसायिक रूपमा पाइने मौरी कुन होला भन्नुहोस् त? जुन हामीले एपिस सेराना पाल्छौँ कि अथवा एपिस मेलिफेरा, कुन मौरी चाहिँ व्यावसायिक रूपमा पालन गर्छ भन्नुहोस् त? हो option B good, Apis mellifera चाहिँ व्यावसायिक रूपमा पालिने मौरी पनि हो है त। साथी तपाईँले एकचोटि सोधे नि व्यावसायिक रूपमा पालिने मौरी तपाईँको कुन हो भनेर सोधेको छ लोकसेवाले, त्यतिखेर तपाईँ चाहिँ के हान्नुपर्ने हुन्छ? एपिस मेलिफेरा मौरी हो भन्ने कुरा ख्याल गर्ने है त। यो पनि तपाईँले एकचोटि सोधिसकेको छ, एकचोटि होइन दुई तिनचोटि सोधिसकेको छ है त। ल अब त्यसै गरी हामी चाहिँ 9तर्फ लाग्यो। क्वेसन नम्बर 9मा रहेको छ, माटोको नमुना बाली लगाउनुभन्दा कति समय अगाडि लिनु राम्रो मानिन्छ? अप्सन एमा रहेको छ 2 हप्ता, अप्सन बीमा छ 21 दिन, सीमा छ 1 महिना, अप्सन डीमा छ 35 दिन। ल अब साथीहरूले यसको पनि एन्सर चाहिँ अब ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ। यसमा धेरै साथीहरूले सी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन सी 1 महिना है त। ल यसको सही विकल्प चाहिँ अप्सन सी 1 महिना रहेको छ। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ। जुन चाहिँ हो माटोको नमुना छ नि, नमुना चाहिँ बाली लगाउनुभन्दा 1 महिना चाहिँ अगाडि लिनुपर्छ है त। 1 महिना अगाडि नै लिनुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। यो तपाईँले सोधेको छ साथीहरू है त। हो माटोको नमुना चाहिँ बाली लगाउनुभन्दा 1 महिना अगाडि लिनुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। ल अर्को कुरा यसमा चाहिँ तपाईँले सोध्छ साथीहरू, यसमा चाहिँ तपाईँले के सोध्छ भने जस्तै हो माटो परीक्षण कति कति वर्षमा गर्नुपर्छ तपाईँले सोधेको छ नि यो। हो माटो परीक्षण कति कति वर्षमा गर्नुपर्छ भने 3-3 वर्ष अथवा 4-4 वर्ष अथवा 2-2 वर्ष, कति वर्ष, 1-1 वर्ष, कति वर्षको अन्तरालमा चाहिँ माटोको परीक्षण गर्नुपर्छ भन्नुहोस् त। हो 3-3 वर्ष, गुड, 3-3 वर्षमा चाहिँ माटो परीक्षण गर्नुपर्छ भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्ने है त साथीहरू। हो माटो परीक्षणको लागि चाहिँ अस्ति हामीले पनि डिस्कस गरेको छ नि, कति हो नमुना पठाउँदाखेरि कति पठाउनुपर्छ, कति केजी हो 500 ग्राम अथवा तपाईँको चाहिँ 0.5 केजी अथवा चाहिँ आधा केजी। तपाईँले लोकसेवा जसरी पनि बुझ्छ तिनवटा कुरा बुझ्ने, 500 ग्राम भन्यो भने आधा केजी हो, 0.5 भन्यो भने आधा केजी हो, र तपाईँले चाहिँ आधा केजी भन्यो भने आधा केजी, यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँले। कहिले कसरी दिन्छ लोकसेवाले झुक्क्याउँछ अप्सनहरू तपाईँले चाहिँ कुराहरू बुझ्नु पऱ्यो। ल अब त्यसै गरी हामी 4तर्फ के अरे क्वेसन नम्बर 10तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ खाद्यान्न बालीको लागि कति गहिराबाट माटो नमुना लिनुपर्छ भनेको छ। अप्सन एमा छ 15देखि 20 सेन्टिमिटर, बीमा छ 7देखि 9 इन्च, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ 2देखि 3 फिट। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ भने केही साथीहरूले ए गर्नुभएको छ, यहाँ दुईटै एन्सर चाहिँ ट्राई गर्नुभएको छ। ल यहाँ तपाईँले भनेको थियो, तपाईँले के भनेको छ भने हो यहाँ तपाईँले खाद्यान्न बालीको लागि भनेको छ है त। खाद्यान्न अथवा तरकारी भन्ने कुरा एउटै हो। तपाईँले यदि खाद्यान्न सोध्यो भने तपाईँ कति हान्नु पर्यो? अप्सन सी माथिको दुवै, यो दुइटै हुन्छ साथी। किन हुन्छ भने 7देखि 9 इन्च भन्नु र 15देखि 20 सेन्टिमिटर भन्नु एउटै हो। तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ अप्सनमा यसरी आयो भने तपाईँले दुइटै हान्न पर्ने हुन्छ है त। हो यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, जस्तै कि 15देखि 20 सेन्टिमिटर अथवा चाहिँ 9देखि 7, के अरे 7देखि 9 इन्च चाहिँ खाद्यान्न बालीको लागि चाहिँ गहिरोबाट चाहिँ नमुनाको लागि माटो लिनुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। यही कुरा तपाईँले के सोध्यो? फलफुल सोध्यो। ल फलफुल सोध्यो कति हान्ने भन्नुहोस् त। यदि तपाईँ चाहिँ फलफुल खेतीको लागि चाहिँ फलफुल बालीको लागि चाहिँ कति गहिराबाट माटो लिनुपर्छ सोध्यो भने हो 3 फिट, ल 3देखि 4 फिट अथवा 3 फिट। तपाईँ सोध्छ नि साथीहरू, ए हो तपाईँले 3देखि 4 सोध्यो भने 3देखि 4 हान्ने, 3देखि 4 सोध्यो भने तपाईँले 3 हान्ने, के 3देखि 4 सोध्यो भने तपाईँले कति हान्नुहुन्छ? हो त्यो अवस्थामा 3देखि 4 हान्नुहुन्छ है त। यदि तपाईँले 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, 6 पनि, यसरी तपाईँले अप्सन दियो, के हान्नुहुन्छ भन्नुहोस् त? हो 3 हान्नु परिहाल्यो नि, 3 हान्नु, 3 पनि आयो, 4 पनि आयो, फरक फरक अप्सनमा आयो भने त्यो अवस्थामा तपाईँले चाहिँ 3 चाहिँ हान्न पर्छ है त। ल ओके, यसरी पनि झुक्क्याउँछ, यसलाई पनि ख्याल गर्ने। अब त्यसै गरी हामी अगाडि बढ्छौँ। त्यसै गरी हामी चाहिँ 11तर्फ लाग्छौँ। 11मा रहेको छ विषादी खुद्रा विक्रेता तालिममा कतिजनासम्म समावेश हुनु राम्रो मानिन्छ भनेको छ। अप्सन एमा छ 10देखि 15, बीमा छ 15देखि 20, सीमा छ 20देखि 25, अप्सन डीमा रहेको छ 25देखि 30। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 11मा प्रवेश गरेको सँगसँगै साथीहरूले यसको अब एन्सर चाहिँ चुज चाहिँ गर्नु पर्यो है त। ल यसमा पनि धेरैको एन्सर चाहिँ सी आएको छ, यहाँ धेरै साथीहरूले सी भन्नुभएको छ। बी र सीमा चाहिँ इक्वल एन्सर आइरहेको, बी र सीमा चाहिँ इक्वल एन्सर आइरहेको छ। र यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूको चाहिँ मिलेको छ। अप्सन सी 20देखि 25, 20देखि कति त 25 है त।
हो, तपाईँको यसमा चाहिँ जुन विषादी खुद्रा विक्रेता तालिम छ नि, यो जुन विषादी खुद्रा विक्रेता तालिम चाहिँ खासमा चाहिँ कति दिनको हुन्छ भन्नुहोस् त? 6 दिनको हो कि 7 दिनको भन्नुहोस् त? यो चाहिँ 6 दिनको हुन्छ है त साथीहरू। हो, विषादी खुद्रा विक्रेता तालिम चाहिँ 6 दिनको हुन्छ। यो तालिममा समावेश गर्ने भनेको तपाईँ चाहिँ एकदम बेस्ट 20 देखि 25 जनासम्म चाहिँ समावेश गर्दा एकदम राम्रो मानिन्छ भन्ने कुरा। त्यहाँभन्दा बढी पनि हुन्छ, तर तालिममा समावेश चाहिँ त्योभन्दा बढी हुँदैन भन्ने कुरा होइन सर साथीहरू है। तपाईँले के भनेको छ, राम्रो मानिन्छ भनेको त 20 देखि 25 जनासम्म चाहिँ एकदमै बेस्ट मानिन्छ साथीहरू है त। यो चाहिँ सोधेको छ है, विषादी खुद्रा विक्रेता तालिम चाहिँ कति दिनको हुन्छ भनेर तल्लो लोकसेवा सोधेको छ, 6 दिनको हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु होला। ल अब त्यसै गरी हामी चाहिँ 12 तर्फ लागौँ। यहाँ 12मा रहेको छ विषादी छर्किने व्यवसायीको लागि प्रमाणपत्रको अवधि कति समयको हुन्छ? अप्सन एमा छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा रहेको छ 5 वर्ष, अप्सन डीमा छ 6 वर्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 12मा छ, 12को चाहिँ अब एन्सर ट्राई गर्नुहोस् त। यहाँ विषादी छर्किने व्यवसायीको हिसाबले भनेको छ। ल अब चाहिँ यसको एन्सर चाहिँ धेरैको एन्सर साथीहरूले चाहिँ एउटै दिनुभएको छ। धेरै साथीहरूको एन्सर चाहिँ एउटै आएको छ, 2-3 वर्ष भन्नुभएको, धेरै साथीहरू 3 वर्ष भन्नुभएको छ। र यसको सही विकल्प रहेको छ अप्सन बी, 3 वर्ष साथी, 3 वर्ष धेरैले मिलाउनु भएको छ है त। यसमा चाहिँ विषादी खुद्रा विक्रेता अथवा चाहिँ विषादी छर्किने व्यवसायको लागि अथवा तपाईँले चाहिँ विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि सोध्यो भने 3 वर्ष साथी, सबैको 3 वर्ष हो। तपाईँले कहिले यहाँ विषादी संश्लेषण प्रमाणपत्रको मान्यता हो, विषादी संश्लेषण प्रमाणपत्रको मान्यता भन्यो अथवा चाहिँ झुक्क्याउनु लागि क्या तपाईँले विषादी छर्किने व्यवसायको लागि यसरी सोध्यो, सुसु सोध्यो तपाईँलाई है, जस्तै विषादी खुद्रा विक्रेता तालिमको अवधि अथवा चाहिँ विषादी छर्कने व्यवसाय अथवा चाहिँ अर्को पञ्जीकरण, विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि कति हुन्छ यसरी सोध्यो भने सबैको 3 वर्ष हो, सबैको 3 हान्ने है त। हो, सबैको 3 हान्ने। फेरि तपाईँले अर्को कुरा के ख्याल गर्ने भने नवीकरण हो, नवीकरण गर्नु पऱ्यो भने जस्तै विषादी खुद्रा विक्रेता तालिम, खुद्रा विक्रेता अथवा विषादी छर्कने व्यवसाय अथवा चाहिँ विषादी संरक्षण प्रमाणपत्रको मान्यताको के अरे प्रमाणपत्रको चाहिँ नवीकरण मान्यताको अवधि कति हुन्छ सोध्यो भने 2 वर्ष हान्ने है त। त्यो सोध्यो भने तपाईँले चाहिँ फेरि के हान्नु पऱ्यो, 2 वर्ष हान्नु पऱ्यो है त। नवीकरण कुरा आउने बित्तिकै तपाईँले 2 वर्ष हान्नु पऱ्यो र यसको चाहिँ मान्यताको अवधि मात्रै तपाईँले सोध्यो भने 3 वर्ष चाहिँ हान्नु पऱ्यो है त। यसमा झुक्याउँछ साथीहरू, यसमा झुक्याउँछ, यसलाई साथीहरूले एकदमै ख्याल गर्ने। ल अब चाहिँ हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ जिल्ला विषादी व्यवस्थापन समन्वय समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। अप्सन एमा छ 5 जना, बीमा छ 8 जना, सीमा छ 11 जना, अप्सन डीमा छ 13 जना। ल अब चाहिँ यसको पनि साथीले ट्राई गर्नु पर्ला है त। ल यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, यहाँ धेरै साथीहरू बी ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प पनि अप्सन बी 8 जना है त। हो, जिल्ला विषादी व्यवस्थापन समन्वय समितिमा तपाईँको चाहिँ 8 जना अध्यक्षसहित 8 जना रहने व्यवस्था छ है त। 8 जना चाहिँ अध्यक्षसहित 8 जना सदस्य सङ्ख्या रहने व्यवस्था चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्नु। हो, जिल्ला विषादी व्यवस्थापन समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ तपाईँले कहिले यो पनि सोच्नु साथीहरू। अब यो सोध्यो भने के आन्सर छ भन्नुहोस् त? जिल्ला विषादी व्यवस्थापन समन्वय समितिको अध्यक्ष चाहिँ को रहने व्यवस्था छ सोध्यो भने हो, यतिखेर तपाईँले के हान्नु पर्यो, जस्तै ज्ञान केन्द्र प्रमुख हो, जस्तै ज्ञान केन्द्र प्रमुख केसी ज्ञान केन्द्र प्रमुख चाहिँ रहनेछ भन्ने कुरा ख्याल गर्ने। जस्तै ज्ञान केन्द्र प्रमुख चाहिँ प्रायः हामीले दशौँ र नौ दुईटा तहको चाहिँ हो, तपाईँले कहिले यसमा सोध्ला ज्ञान केन्द्र प्रमुख नभएर तपाईँले चाहिँ दसौँ तहको हो, दसौँ तहको कर्मचारी अथवा चाहिँ कहिले यसरी पनि तपाईँले चाहिँ झुक्याइदिन सक्छ है त। दसौँ र नौ तहको चाहिँ कर्मचारी रहने व्यवस्था छ भन्ने कुरा ख्याल गर्ने। ज्ञान केन्द्र प्रमुख चाहिँ 9 र दसौँ तहको चाहिँ योग्यता भएको मात्रैले मात्रै हुन पाउँछ भन्ने कुरा यो पनि ख्याल गर्ने है त। ल अब चाहिँ हामी त्यसै गरी 14 तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ धानमा ब्लास्ट रोग कति के कारणले हुन्छ लाग्छ भनेको छ। अप्सन एमा छ साकाणु, बीमा रहेको छ अजैविक कारण, सीमा छ ढुसी, अप्सन डीमा छ परजीवी जुका। ल अब चाहिँ 14को ट्राई गर्नुहोस् त। ल 14को यसमा चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ कि ल सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन यसको सही विकल्प चाहिँ अप्सन सी ढुसी हुन्छ साथीहरू। नेपालमा सबभन्दा बढी चाहिँ ढुसीको कारणले रोगहरू लाग्छ, यो पनि तपाईँले बुझ्नु भएको छ। कहिले काहीँ तपाईँ सोध्नु साथीहरू, जस्तै नेपालमा सबभन्दा बढी चाहिँ के कारणले रोगहरू बढी लाग्छ, रोगहरू बढी लाग्छ भनेर सोध्छ। हो, सबभन्दा बढी लाग्ने भनेका हो ब्याक्टेरिया भन्दा पनि तपाईँको चाहिँ त्यो चाहिँ छ नि तपाईँको ढुसी, हो ढुसीको कारणले चाहिँ प्रायः धेरै मात्रामा रोगहरू लाग्ने गर्छ नेपालमा भन्ने कुरा यो पनि ख्याल गर्ने। यसमा चाहिँ रोगको बारेमा अथवा चाहिँ यो चाहिँ जीवाणु साकाणु सबै कुरा तपाईँले यसरी चाहिँ पढ्नुपर्ने हुन्छ है त। जस्तै साकाणु भनेको के भन्नुहोस् त, ब्याक्टेरिया हो कि भाइरस हो भन्नुहोस् त। तपाईँले नेपाली टर्म हो नि, भाइरसलाई तपाईँले चाहिँ नेपालीमा के भन्छ, अब ब्याक्टेरियाले तपाईँ के जस्तै विषाणु तपाईँले नेपालीमा के भन्छ, यस्ता कुरा ध्यान राख्नु है त। यो साकाणु भनेको ब्याक्टेरिया, अब विषाणु भनेको चाहिँ भाइरस है त। ल ल अब चाहिँ हामी त्यसै गरी 15 तर्फ यहाँ लागौँ। 15मा रहेको छ गोलभेडामा डडुवा रोगको मुख्य कारक तत्त्व के हो भनेको छ। अप्सन एमा रहेको छ हो फाइटोफ्थोरा इन्फेस्टेन्स, बीमा रहेको छ टोमेटो मोजाइक भाइरस, सीमा छ तापक्रम कमीले, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त, गोलभेडामा डडुवा रोगको मुख्य कारक तत्त्व। र यसमा चाहिँ धेरै साथीहरूले यो भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइरहेको छ र सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् त। ल ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ, धेरै साथीहरूले यो भन्नुभएको छ। ल यसको सही विकल्प अप्सन ए फाइटोफ्थोरा इन्फेस्टेन्स है त। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ। यसको मुख्य कारक तत्त्व भनेको यही हो, अब फाइटोफ्थोरा इन्फेस्टेन्स भन्ने कुरा यसरी ख्याल गर्ने हो। यसको चाहिँ के कारण लाग्छ भनेर सोधेको तपाईँको चाहिँ के हो त, यो चाहिँ ढुसी है त, ढुसीको कारणले। तपाईँले बुझ्नु भएको छ नि, यसको मुख्य कारण भनेको चाहिँ ढुसीको कारणले है त। यसरी ख्याल गर्ने। यो चाहिँ डडुवा, अन्य तपाईँले ओइलाउने रोग, पोत्रे रोग, अन्य छ नि डाँठ कुहाउने रोग, यस्ता कुरा धेरै सोध्छ, तपाईँले एकदम ख्याल गर्ने। तपाईँले यस्ता सोधेको छ है साथीहरू, एकदम ख्याल गर्ने है त। टोमेटो मोजाइक भाइरस यो चाहिँ के कारण लाग्छ भनेर सोध्छ तपाईँहरू, भाइरस है त। कहिले सोधे नि सजिलो छ तर हेर्दाखेरि। त्यस्तै तपाईँले चाहिँ कहिले के सोध्छ, डडुवा जस्तै फाइटोफ्थोरा इन्फेस्टेन्स के कारण लाग्छ भनेर सोध्छ, त्यो ढुसी। त्यस्तै ओइलाउने रोग के कारण लाग्छ भनेर सोध्छ तपाईँले। गोलभेडामा चाहिँ ओइलाउने रोग चाहिँ के कारण लाग्छ भनेर सोध्यो भने गोलभेडामा चाहिँ ओइलाउने रोग चाहिँ के कारण लाग्छ त, यो चाहिँ भाइरस हो, ब्याक्टेरिया, सरी ब्याक्टेरिया कारणले हो, भाइरस होइन ब्याक्टेरिया कारणले है त। ल यसरी ख्याल गर्ने। अजैविक कारणहरू के के, कुन अवस्थामा चाहिँ अजैविक कारणले चाहिँ लाग्ने गर्छ भन्ने यस्ता पनि सोध्छ तपाईँले चाहिँ। जस्तै फलको टुप्पो कुहिने रोग के कारण लाग्छ भने चाहिँ अझै हो अजैविक कारण है। र यस्ता कुरा धेरै छन्, तपाईँले गोलभेडा मात्रै होइन, बान्टा, खुर्सानी, अन्य बालीहरू है सबैको चाहिँ पढ्नु पऱ्यो एकचोटि। ल अब त्यसै गरी हामी 16तर्फ यहाँ प्रवेश गर्छौँ। धानको सेतो गवारो किराले कुन भागमा क्षति गर्छ भनेको छ। अप्सन एमा छ फुल, बीमा छ पात, सीमा रहेको छ काण्ड, अप्सन डीमा छ बाला। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले बी र सीमा चाहिँ एन्सर दिनुभएको छ। बी र सीमा चाहिँ कोही एन्सर आइरहेको छ र सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबै साथी ट्राई गर्नुहोस् है त।
यहाँ तपाईँले धानमा भनेको, यहाँ तपाईँले धानमा भनेको छ। ल okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी काण्डमा है त। यहाँ धेरै साथीहरूले सी पनि भन्नुभएको छ। यसमा चाहिँ विशेष गरी चाहिँ हो किराको हानिकारक चरण भनेको के अरे बालीहरूको क्षति गर्ने भाग भनेको काण्डमा है त। हो सेतो गवारले चाहिँ प्रायः जस्तो के गर्छ भने काण्डमा चाहिँ क्षति गर्छ भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी नै हुन्छ साथीहरू है त। हो किराको जस्तै जुन छ नि सेतो गवारो, हो किराको कुन चरणमा चाहिँ हानिकारक अवस्था चरण कुन हो भनेर सोध्छ तपाईँले, छ नि तपाईँले सेतो गवारो, यसको चाहिँ तपाईँले के सोध्छ भने यो सेतो गवारोको हानिकारक चरणहरू कुन हो भनेर सोध्छ। यसको चाहिँ हो एडल्ट अवस्थामा चाहिँ के हुन्छ यो चाहिँ हानिकारक हानि के अरे यसले चाहिँ बढी हानि गर्छ भन्ने कुरा ख्याल गर्ने। यसको साइन्टिफिक नेम है साथीहरू, तपाईँले जस्तै येलो ब्रोडको, व्हाइट ब्रोडको तपाईँले पढ्नु भएको छ नि, पिङ्क ब्रोड हो, राइस जस्तै राइस बग, आर्मियम, राइस हिप्सा, यी तपाईँले पढ्नु भएको छ नि किराहरू हो। यी तपाईँले के पढ्नु, यसको साइन्टिफिक नेम पनि कहिले सोध्छ, प्लस चाहिँ अङ्ग्रेजी नेम सँगसँगै साइन्टिफिक नेम पनि तपाईँले पढ्नु पर्यो है त। कुन कुन भागमा क्षति गर्छ, जस्तै यो त हामी सेतो गोबरमा मात्रै भन्ने कुरा गऱ्यौँ, जस्तै पहेँलो गोबर कुरा गर्ने हो भने त्यसको पनि काण्डमा क्षति गर्छ। हो प्रायः धेरैको प्रायः काण्डमा क्षति गर्छ भने तपाईँ चाहिँ केही केहीले पातमा पनि क्षति गर्छ भने केही बालीहरू चाहिँ केमा फुलमा पनि समस्या गर्छ भन्ने कुरो ख्याल गर्ने। यी कुराहरू तपाईँले पढ्नु तिनवटा कुरामा, विशेष गरी तिनवटामा प्रायः सबैभन्दा बढी चाहिँ काण्डमा क्षति गर्छ। त्यसपछि तपाईँ सेकेन्ड नम्बरमा तपाईँले पातमा क्षति गर्छ भनेको ख्याल गर्ने। तेस्रो नम्बरमा तपाईँ चाहिँ फुल अथवा बालामा चाहिँ क्षति गर्छ भन्ने कुरा ख्याल गर्ने है त। र अब त्यसै गरी हामी चाहिँ 17तर्फ लागौँ। यहाँ 17मा रहेको छ मकै खेतीमा लाग्ने खुम्बे किराको हानिकारक चरण कुन हो भनेको छ। अप्सन एमा छ लार्भा, बीमा छ वयस्क, सीमा छ पुतली, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल हो मकै खेतीमा लाग्ने कुम्बे किरा छ नि जुन चाहिँ, त्यसको हानिकारक चरण कुन हो भन्नुहोस् त। ल ओके, यसमा पनि धेरै साथीहरूले यो भन्नुभएको छ, धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ अप्सनले। अब यसको सही विकल्प पनि अप्सनले लार्भा है त। हो लार्भा अवस्थामा त चाहिँ धेरै चाहिँ क्षति गर्छ, धेरै हानि गर्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। लार्भा तपाईँ खुम्रे किराले चाहिँ व्हाइट जुन व्हाइट ग्रब छ नि, व्हाइट ग्रबले तपाईँ चाहिँ लार्भा अवस्थामा क्षति गर्छ भन्ने कुरा, त्यो हानिकारक अवस्था यो हो भन्ने कुरा ख्याल गर्ने है त। हो कहाँ क्षति गर्छ तपाईँले यो पनि सोच्न सक्दैन। जस्तै खुम्रे किराले प्रायः कहाँ क्षति गर्छ भन्नुहोस् त, पातमा, डाँठमा, जरा, काण्ड आयो भने तपाईँले के हान्नुहुन्छ भन्नुहोस् त, तपाईँले सोध्छ नि। हो जरामा गुड हो खुम्रे किरा भन्ने बित्तिकै माटोको मुनि बस्ने किरा पनि हो, प्रायः बाहिर निस्किँदैन, भित्रभित्र मकैमा प्रायः बढी मात्रामा, मकैको बढी मात्रामा चाहिँ क्षति गर्ने किरा पनि यो चाहिँ, र माटोभित्रै गएर माटोको चाहिँ जुन मकैको जराहरू चाहिँ यसले पुरै खाइदिन्छ है त। यसमा धेरै कुरा छ, जस्तै अमेरिकन औँजी किरा छ, हो त्यसले कुन अवस्थामा चाहिँ हानिकारक अवस्था कुन अवस्थामा सोध्यो भने लार्भा हो, म्याक्सिमम् सबैको लार्भा हो, तर मकैमा जति पनि किराहरू लाग्छ नि सबैको चाहिँ लार्भा हो। यसरी ख्याल गर्ने, लार्भा अवस्था धेरै फौजी किरा लार्भामा, गवारो लार्भामा, फेदकोटो लार्भा अवस्थामा, यिनीहरू चाहिँ यसरी क्षति गर्छ भन्ने कुरो ख्याल गर्ने। के अरे तपाईँले यसरी चाहिँ हानिकारक अवस्था यो भनेको त पढ्नु भएको छ नि, क्षति काण्ड जस्तै काण्डमा गुला के अरे तपाईँको चाहिँ गुबोमा अथवा चाहिँ पातमा चाहिँ र जरामा चाहिँ क्षति गर्छ भन्ने कुरो ख्याल गर्ने। ल अब त्यसै गरी हामी 18मा प्रवेश गर्छौँ। 18मा रहेको छ इटबुटे पुतली मुख्यतया कुन बालीमा लाग्छ भनेको छ। अप्सन एमा छ बन्दा, बीमा छ काउली, सीमा रहेको छ सुर्ती, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ल क्वेसन हामी 18मा छ। 18को चाहिँ अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु है त।
ल ओके, ल thank you so much everyone. यसको चाहिँ काउली बन्दमा विशेष गरी इटपिटो पुतली लाग्छ तपाईँले पढ्नु भएको छ। यसको सही विकल्प अप्सन ए हो है त साथीहरू। यसमा तपाईँले चाहिँ काउली बन्दाको इटपुटी पुतली तपाईँले पढ्नु भएको छ नि, काउलीमा प्रायः चाहिँ अथवा बन्दामा। साउन्ड आएन भन्नुभयो, साउन्ड त आएको हुनुपर्छ है त। यसको पनि क्षति अवस्था तपाईँले सबै पढ्ने, मैले यति मात्र यसको बारेमा भने, यसको तपाईँले पढ्नु भएको छ पक्कै पनि। ल अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। आजको लागि सेकेन्ड लास्ट क्वेसन नै हो, जुन 21 सालको चाहिँ वसुन्धरा श्री पुरस्कारको कुरा छ, यो चाहिँ कसलाई प्रदान गरिएको भनेको छ। अप्सन एमा छ भेषबहादुर थापा, बीमा छ प्राडा रामप्रसाद गेवाली, सीमा छ कवि मणि मोहनी के अरे लोहनी, सीमा छ के अरे डीमा छ केदार श्रेष्ठ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। यो चाहिँ वसुन्धरा श्री पुरस्कार चाहिँ यो चारजना मध्ये कसलाई चाहिँ पुरस्कार वितरण गरिएको थियो भन्नुहोस् त, कसले प्राप्त गरेको थियो? ल okay, thank you so much. यसमा पनि धेरैले मिलाउनु, धेरै साथीहरूले मिलाउनु भएको छ। अप्सन ए चाहिँ भेषबहादुर थापा है त। हो, वसुन्धरा पुरस्कार चाहिँ भेषबहादुर थापालाई चाहिँ 2081मा चाहिँ प्रदान गरिएको थियो भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो, यो चाहिँ 81को जुन वसुन्धरा श्री पुरस्कार चाहिँ भेषबहादुर थापा है त। जस्तै डाक्टर यो छ नि यो रामप्रसाद गेवाली छ नि, हो यसलाई चाहिँ हो हाम्रो डाक्टर रामप्रसाद गेवालीले के प्रदान गरेको थियो भने हो गोपाल प्रसाद रिमाल पुरस्कार छ नि 2081को। हो गोपाल प्रसाद रिमाल पुरस्कार चाहिँ कसलाई प्रदान गरियो भनेपछि हो डा रामप्रसाद गेवालीले गरेको थियो भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा म छोडेको रामप्रसाद हो है त। त्यसै गरी अब कवि मणि लोहनी कुरा गर्ने हो भने, कवि मणि लोहनी कुरा गर्ने हो भने हामीले चाहिँ हो साहित्यिक पत्रकार सङ्घले जुन 82 होइन 81 कुरा हो, साहित्यिक पत्रकार सङ्घले चाहिँ 2081को चाहिँ जुन व्यथित काव्य सम्मान कार्यक्रम छ नि, व्यथित काव्य सम्मान कार्यक्रम चाहिँ उसले चाहिँ के प्रदान गरेको थियो त, यो चाहिँ प्रदान गरेको थियो भनेको ख्याल कसलाई भन्यो भने कवि मणि लोहनी है त। ल यसरी ख्याल गर्ने। केदार श्रेष्ठलाई पनि जस्तै युवा वर्ष मोती पुरस्कारको कुरा छ, युवा वर्ष मोती पुरस्कार चाहिँ हाम्रो केदार श्रेष्ठलाई चाहिँ प्रदान गरिएको थियो भन्ने कुरो ख्याल गर्ने है त। अब त्यसै गरी हामी आजको लागि अन्तिम क्वेसनमा छौँ, जुन एनपिएलको कुरा छ। अब अर्को सेकेन्ड एनपिएल नेपालमा हुँदैछ। यो चाहिँ हाम्रो नेपालमा पहिलो पटक चाहिँ एनपिएल प्रिमियम लिग दुई हजार के अरे एनपिएलमा प्रत्येक वर्ष कुरा गरेको छ, प्रत्येक वर्ष मार्की खेलाडीलाई कति पारिश्रमिक दिने व्यवस्था गरेको छ भनेको छ। अप्सन एमा छ 10 लाख, बीमा छ 15 लाख, सीमा छ 20 लाख, अप्सन डीमा छ 25 लाख। ल अब चाहिँ ट्राई गर्नुहोस् यो एनपिएल है, एकदम इम्पोर्टेन्ट छ यो एनपिएल। अहिले नसोधे पनि अब चाहिँ कुनै कुनै सोधिन सक्छ एनपिएल, किनभने चाहिँ एकदमै चर्चित खेल हो एनपिएल चाहिँ नेपालमा चाहिँ पहिलोपल्ट भएको, अब चाहिँ कन्टिन्यू हुन्छ, वर्षै पछि चाहिँ भइरहन्छ यो चाहिँ। ल सबै यहाँ साथीले एन्सर ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन ल यसको सही विकल्प अप्सन सी हो 20 लाख है त, 20 लाख रुपियाँ यसको सही विकल्प। यहाँ धेरै साथीले मिलाउनु भएको छ। तपाईँले मार्की खेलाडी भन्ने बुझिसक्नु भएको छ। मार्की भन्ने बित्तिकै चाहिँ क्याप्टन भन्छ नि, जस्तो हाम्रो रोहित नेपालको क्याप्टन को छ अहिले? हो अहिले चाहिँ रोहित कुमार पौडेल छ नि, हो ऊ चाहिँ मार्की खेलाडी हो। जस्तै अघि अस्ति एनपिएलमा त फेरि प्रदेश अनुसार हुन्छ नि त। हो एनपिएलमा त हामीले चाहिँ फरक फरक ठाउँको छुट्याएको थियो नि अस्ति, जस्तै काठमाडौँ, चितवन, लुम्बिनी, कर्णाली भनेर यसरी छुट्याएको थियो नि। हो यसरी चाहिँ हाम्रो कतिवटा टिम भएको थियो, सायद मलाई लाग्छ 8 हो कि 9वटा भन्नुहोस् त, 8वटा होला सायद टिम। हो 8वटा टिमलाई चाहिँ 8वटा टिमको 8वटा क्याप्टेन हो, 8वटा टिमको चाहिँ 8वटा क्याप्टेन हुन्छ। हो त्यो क्याप्टेन भनेको के भन्दा तिनीहरूलाई के हुन्छ, तिनीहरूलाई मार्की खेलाडी भन्छ है त। हो त्यस मार्की खेलाडीलाई 20 लाख पारिश्रमिक बापत चाहिँ 20 लाख रुपियाँ चाहिँ दिने व्यवस्था चाहिँ गरिएको छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। हो यो 2024मा नेपाल प्रिमियर लिग चाहिँ कहिले अस्ति हाम्रो अब 24मा होइन त, अब 2025मा त हुनै बाँकी छ अब।
जुन 24 चाहिँ कहिले भएको थियो सोच्दै यसको डेट है, 2081 कति महिना कति कति भन्नुहोस् त, कुन महिना? मङ्सिरमा हो, मङ्सिरमा है त। 2081 मङ्सिर 15देखि 28, 15देखि कति धेरै दिन भयो, लगभग 15-20 दिन जति भयो कि त्यस्तै भयो होला होइन। ल यस्ता कुराहरू सोच्छ, यसलाई पनि अलिकति ख्याल गर्ने साथीहरू है त। ल ल ओके, ल गुड नाइट। आज हामी यति गर्छौँ। ल भोलि चाहिँ हामी सोही टाइममा भेट्छौँ साथीहरू है त। ल आजको लागि क्लास चाहिँ यहीँ समाप्त हुन्छ। भोलि चाहिँ हामी सोही टाइममा क्लासमा भेट्छौँ। ल okay, good night, see you tomorrow.